अहिले पनि I'm sure ब्रिटिस लाहुरे देख्न साथ एउटा चिसोपन मनमा हुन्छ होला।
चिसो हुन्छ दाइ त्यति बेला चाहिँ।
मलाई पनि अहिले नेपाली सेनाको कोही एउटा सिपाही मात्रै भए पनि त्यो युनिफर्म लगाएपछि
त्यो त हुन्छ होला, I'm sure.
राइट।
त्यो मान्छे चाहिँ मभन्दा खतरा जस्तो किन लाग्छ भने त्यसले त्यो लाउनु पाएँ मैले पाइनँ भन्ने मनमा चाहिँ त्यो जहिले पनि हुन्छ।
होइन, त्यो त I'm sure.
Regret छ कि छैन नभइदिएकोमा?
रिग्रेट त खासै त्यस्तो भएन दाइ, तर मलाई चाहिँ धेरै कुरा सिकेँ जस्तो लाग्छ मलाई त्यही फेलियरबाट पनि। जस्तै बिहान बिहान उठ्ने त्यो डिसिप्लिन, अब एक्सर्साइज, अब जिमहरूमा जाँदाखेरि पनि एक्सर्साइज गर्ने प्रोसेसहरूदेखिबाट लिएर थुप्रै कुरा सिकेँ जस्तो लाग्छ। र मलाई त्यति बेला म चाहिँ ट्रेनिङ एकाडेमीमा थिएँ। ट्रेनिङ एकाडेमीको मान्छेहरू हामीले मामा मामा भन्थ्यो हामीले। त्यो मामाले चाहिँ जहिले पनि हामीलाई थुप्रै कुरा चाहिँ एकदमै अगाडि ट्रेनिङ स्टार्ट गर्नुभन्दा अगाडि आधी घन्टाको एउटा मोटिभेसनल स्पिच हुन्थ्यो। त्यो स्पिचमा चाहिँ यति छाडाहरू पनि बोलिन्थ्यो, यति एउटा के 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 भनिन्थ्यो नि आर्मी पाराको।
त्यसको झझलको अलिकति गीतहरूमा देखिरहेछ तपाईँको।
त्यो झझलको मैले राइट आफ्नो ब्याटल ऱ्यापमा पनि युज गरेको थिएँ त्यो त्यति बेलाको
खुब मुख छाडा तिस, अब हेर गीतमा पनि छाड्छु भनेर तपाईँको शब्दहरू।
something like that.
You write your own lyrics.
Yes sir.